गाइस, आशा गर्छु तपाईँहरू यो रमाइलो लकडाउनलाई इन्जोय गरिरहनु भएको छ।
Oh my God!
र अब मजाकलाई साइडमा लगाएर सिरियस कुरा गर्न थालिहालौँ। म फेरि पनि फर्किएको छु एउटा रोस्ट भिडियो लिएर। तपाईँलाई थाहा नै छ म को हुँ। आशा गर्छु त्यही पुरानो चुर्ती फुर्ती र एक डल्लो सुर्तीका साथ मेरो भिडियोको वेट गरिरहनु भएको छ होला। र म हुँ तपाईँहरूको आफ्नै युट्युबर।
Hello hello hello.
र साथीहरू, आजको भिडियो स्टार्ट गर्नुभन्दा अगाडि सरी, मुटु धड्कनबाट नै सरी, भिडियो लेट आयो। I ran out of content. मैले दुईवटा भिडियो बनाएको थिएँ तर रोस्टिङसँग रिलेटेड थिएन, त्यसैले I got them deleted from my device and now I am back with the new roast video. अब तपाईँहरूको लागि आज पनि मैले एउटा स्पेसियल अनाउन्समेन्ट राखेको छु र यदि तपाईँ नयाँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनु होला र साइडमा भएको बेल आइकनलाई पनि टङ गरेर दबाइदिनुहोस्। So don't forget to wear headphones. अनि यो भिडियो एउटा मजाकको लागि बनाइएको हो साथीहरू। आज हामी जुन कुराको बारेमा कुरा गर्न गइरहेका छौँ त्यो यस्तो कुरा हो जो कुरालाई देखेर तपाईँको कानको मतलब कि स्ट्रेट भन्नुपर्दा आज हामी जे कुरालाई रोस्ट गर्न गइरहेका छौँ त्यो प्राणी, त्यो जनावर, त्यो वस्तु, चिज बीजको नाम हो prank videos. Man, yeah, you are right. त्यो वस्तुको नाम हो नाकको फोहोर प्र्याङ्क भिडियोज। र प्र्याङ्क भिडियोज मध्ये पनि अहिलेसम्म सबैभन्दा चुतियापा ट्रेन्डिङमा आएको हाम्रो गोल्ड डिगर प्र्याङ्क्स। र यो विदेशमा भइरहेको बक्चोदीलाई इन्ट्रेस्टमा ल्याएर हाम्रा केही नेपाली दाजुभाइहरूले पनि यो ट्रेन्ड फलो गरेका छन्। तर यो ट्रेन्डलाई फलो भन्दा पनि तिनीहरूले सिधै हक दिएका छन् भाइहरू, हक दिएका छन्। त्यसैले अब ढिलो नगर्दै पल्लो घरे बाजेलाई आँखा लगाउँदै भिडियोलाई सिधै सुरु गरिदिउँ। होइन, बाजेलाई होइन है, खासमा बजैलाई आँखा लगाउँदै भिडियोलाई सिधै सुरु गरिदिउँ।
अब तपाईँ अहिले पैसा बिक्ने खाले हुनुहुँदो रहेछ है। Fuck you gold digger.
त साथीहरू, हामी जस्ता ह्यान्डसम ह्यान्डसम लन्डाहरू अहिलेसम्म सिङ्गलै बसिरहेछौँ र यो कुहिएको फर्सीले एउटा केटी पनि पायो र त्यसलाई गोल्ड डिगर भनेर एक्सपोजसम्म गर्यो रे। वाह वाह। र हामी नेपालीहरूलाई एउटा सानो रोग लागेको छ कि साथीहरू, अपकमिङ देखाउने, अपकमिङ हो, चाहे त्यो कुनै इन्टरभ्यू होस्, चाहे त्यो कुनै हरेक चुतियागिरीको कुनै न कुनै जड होस्, तर त्यहाँ अपकमिङ भनेर देखाएको नै हुन्छ। र यो पनि अपकमिङ थियो र अपकमिङ त यस्तो दमदार थियो। ल हेरिहालौँ न त भित्रको कन्टेन्ट बेबे।
मेरो युट्युब च्यानल भ्यू नेपालमा आज चाहिँ मैले गोल्ड डिगर प्र्याङ्क गर्न लागिरहेको छु होइन। अब म जाँदैछु एकछिनमा निस्केर, अब कस्तो रियाक्सन आउँछ त्यो चाहिँ एकछिनमा तपाईँहरूलाई देखाउने नै छु होइन। अब मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला र सँगै रहेको बेल आइकन थिच्नु होला। त्यसले गर्दा नियमित भिडियोहरू चाहिँ हेर्न तपाईँहरूले पाउनुहुनेछ। र अब कस्तो आउँछ रियाक्सन त्यो त एकछिनमा भिडियोमा नै देखिहाल्नुहुन्छ होइन। अब चाहिँ धेरै नबोलीको भिडियो स्टार्टतिर लागौँ
हो दाजु हो, धेरै नबोलिकन नै लागौँ, लागिहालौँ, धेरै नबोलेर, धेरै नबोलौ, धेरै नबोलौ दाजु।
है त।
अँ भाइ यार, के तनाव नगर न यार, त्यो काम गरिदेऊ न यार। अँ त्यो गएर काम गरेर चाहिँ मलाई भन न यताउता मिलाएर। अँ भाइ, म यार पशुपतितिर छु, मलाई दिक्क काम गरेर दिक्क लाग्यो यार बस्न। अँ ल ल ल। हेलो। अँ भाइ, त्यो काम गर्दैन यार, कस्तो।
त साथीहरू, जति यो मान्छेले आफ्नो चस्मामा हात लगाएर मिलायो नि, त्यतिचोटि त तपाईँ आफ्नो पनि हल्लाउनु हुँदैन होला, बुझिहाल्नुभयो।
गइरहेको तिमीले यार। हट। अँ गरिदेऊ न भाइ यार, टेन्सन नदेऊ न, त्यति चाहिँ अब कामलाई पनि गरिदिनु सक्दैनौ तिमी। अँ ल हुन्छ ल गरिदियो अनि गर।
तपाईँहरू जुन प्रकार तरिकाले यसले एक्सक्युज मी भनेको छ नि, त्योबाट आफ्नो अरमानहरू जगाएर यो अम्बानीको छोरा हुनुपर्छ भन्ने नसोच्नु होला, किनभने यो यस्तो मान्छे हो जसको तपाईँ एक्सपेक्टेसन पनि गर्न सक्नुहुँदैन। हो, यो दुई कडीको भडुवा हो जसले एकछिनमा अब 5 रुपियाँको एउटा एक्टरलाई ल्याएर के गर्छ भन्ने तपाईँ सोच्न पनि सक्नुहुँदैन। Let's continue baby.
हजुर।
भगवान तिमी छ कि छैनौ? अरे भगवान उठा ले रे देवा, मुझे उठा ले, उठा ले रे देवा। जब थाहा छ त्यहाँ त्यो बाहेक कुना कुना कौडी कौडी किलोमिटर किलोमिटर टाढासम्म कोही मान्छे बसेको छैन, त्यो पनि त्यो केटीले सोध्छ चस्मा तल झारेर मलाई भन्नुभयो, वाह वाह क्या दिन देखने पड़ रहे। के भनौँ म, कन्ट्रोल।
के गर्दै हुनुहुन्छ?
एउटा कहावत सुनेको थिएँ, बाँच्नु मात्रै पर्छ, के के देखिन्छ के के देखिन्छ। हो रहेछ, हो रहेछ भाइ, हो रहेछ, 100% तिमी विश्वास मान नमान, यो कहावत 100% प्रुफका साथ छ। अरे भाइ ऊ मोबाइल चलाइ घाँस खाइरहेछ, ऊ घाँस खाइरहेछ नै, ऊ घाँसै खाइरहेछ।
के बोल्न नि हुन्न के हो?
भाइ बहिनी साथी भाइहरू, अगाडि बढ्नुभन्दा अगाडि एक कुरा भन्न चाहन्छु, तपाईँसँग यति टाइम नहोला कि यसको अब बाँकी रहेको फेरि कति 7 मिनट जतिको बकचोदी हेरेर आफ्नो दिमाग पकाउनलाई, त्यसैले सिधै त्यो मोमेन्टमा लगाउँ जब आफै परमेश्वर नै प्रकट भएर ठ्याक्क त्यो केटीको मुड डाइभर्ट गरिदिनुहुन्छ र त्यो केटीले आफ्नो नम्बर दिन समेत राजी हुन्छ। त्यो बेला पुगाउन हो सिधै। र त्यो अगाडि बढ्नुभन्दा अगाडि के तपाईँले च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गर्नुभयो गरेको छैन भने बेल आइकन दबाएर सबै गरिहालौँ। शुभ कार्यमा ढिलो गर्नु हुँदैन।
भाइ केही छैन। कहाँबाट भाइ?
तपाईँको बाइकको चाबी होइन, चलाउनु भएको
ए भाइ अनि
40,000 उता ब्याङ्कमा ट्रान्सफर गर्दैछु है, त्यो पैसा लिँदै गर्नु।
हजुर भाइ। ए यो त त्यहीँ लगाएर उ गरिदेऊ, त्यहीँ डिपोजिट गरिदेऊ।
हस्।
अनि मेरो कार कता छ?
कार पार्किङमा
के रे, के रे, दाजुसँग कार छ? ए त्यसो भए ए रामे, ओ रामे, छतमा हेलिकप्टर पार्क भइसक्यो, उता रोडमा चाहिँ त्यो हाम्रो एरोप्लेन लगाइदिए है। ल ल हुन्छ दाजु, किन नहुनु, मैले अघि पार्क गराइसकेँ। अनि हजुरको त्यो एयरबस 360 पनि।
को रोटी पानी का मसला हो, उस मुल्क में जब आपको छोटी छोटी खुशियों की चीजें होती ना।
छ, जानुहुन्छ अहिले?
होइन भाइ, म बाइकमै जाउँला। त्यसो भए तिमी त्यहाँबाट उमा जाऊ, तिमी जाऊ नि त, म आफै जान्छु बाइकमा।
हस् हस्।
ल।
अरे ओ गरिबको रोमियो, गरिबको रोमियो, सुन त भए पो जान्छस्। अनि यो 5 रुपियाँको कडीको एक्टर ल्याएर हाम्रो अगाडि चुतियागिरी देखाउने कोसिस नगर। एउटा इन्ट्रेस्टिङ फ्याक्ट भनौँ केटाकेटीहरू, यो भिडियोको टाइटल थियो gold digger prank gone emotional रे। के भन्ने अब योसँग मिल्ने टाइटल चाहिँ तपाईँ आफ्नो त्यो 1 किलो सुर्तीको पावर लगाएर, आफ्नो दिमाग लगाएर कमेन्टमा भन्नुहोस् होइन त। र अगाडिको क्लिप पनि हेरिहालौँ न त हो।
Just a second, just a second, मेरो दिमागमा भर्खरै, मेरो यो खुराफाती दिमागमा भर्खरै एउटा खुराफाती आइडिया आयो। यदि तपाईँलाई यो पुरै पार्ट हेर्नु छ भने यसको पार्ट 2 आउँछ, पक्कै आउँछ। यदि तपाईँले यो भिडियोमा 18 लाइक मात्रै पुगाइदिनु भयो भने, थाहा छ म बडा त्यो प्युडिपाई टी सिरिज बन्ने कोसिस गर्दैछु, त्यस्तो होइन साथीहरू, तपाईँको एउटा लाइकले मलाई धेरै हो कतिको कति सपोर्ट र ऊ मिल्छ। मलाई थाहा छ आजको यो जुन भिडियो थियो त्यसको माइक क्वालिटी पनि राम्रो छैन, के गर्ने आखिरमा गरिबको छोरो पडियो। दादै तपाईँको त्यो चोपर चाहिँ कता ल्यान्ड गर्ने? अर्को चोपर पनि आएछ, छतमा त पुगेन नि। ए यहाँ भिडियो बनाउँदैछु। अन्त साथीहरू के गर्नु यस्तो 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 त्यो।
करते हैं मोहब्बत, इनसे सपोर्ट करेंगे, लेकिन मोहब्बत टू वे होती है सर। मोहब्बत दो जगह से चलती है, ऐसे मोहब्बत नहीं चलती। 119 तक एकदम इन्होंने वक्त बदल दिया, जज्बात बदल दिए, जिंदगी बदल दी।